नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। प्रधानमन्त्री पुष्पकमल दाहाल र फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छेदार बीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान भएको भेटमा सरकार विस्तार र मन्त्री परिषदमा फोरम लोकतान्त्रिकको सहभागिताबारे छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। भेटमा गच्छेदारले आफूलाई सम्मानजनक मन्त्रालय दिएर तत्काल सरकारमा सहभागी गराउन प्रधानमन्त्री दाहाललाई आग्रह गर्नुभएको थियो। गच्छेदारले मिलेर काम गरे सरकारको काम कारवाही प्रभावकारी हुने भन्दै आफ्नो पार्टीलाई सरकारमा सहभागी गराउने विषयमा ढिलाइ नगर्न दाहाललाई पटक पटक आग्रह गर्नुभएको स्रोतको दावी छ। उहाँहरूबीच करिब आधा घण्टा एक्लै एक्लै वार्ता भएको थियो। जवाफमा प्रधानमन्त्री दाहालले मधेसी मोर्चा सहितको गठबन्धनसँग विश्वासको वातावरण बनाएर सरकारमा सहभागी गराउने भन्दै केही दिन धैर्य गर्न गच्छेदारलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीका एक सहयोगीले भने गच्छेदारको मुख्य जोड़ सरकारमा आफूलाई जतिसक्दो छिटो सहभागी गराउनु भन्ने थियो, तर प्रधानमन्त्रीले मधेसी मोर्चासँग विश्वासको वातावरण बने मात्र सरकारमा ल्याउने आश्वासन गच्छेदारलाई दिनुभयो। नेपाली कंग्रेसको भातृ संगठन नेवी संघको 11औं महाधिवेशन राजधानीमा आज शुरू हुँदैछ। आन्तरिक कारण देखाउँदै पटक पटक स्थगित हुँदै आएको महाधिवेशन 9 वर्षपछि हुन लागेको हो। राजधानीको भ्रिकुटी मण्डपमा अपराह्न शुरू हुने महाधिवेशनको पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम छ। पार्टी एकीकरणपछि हुन लागेको पहिलो महाधिवेशनलाई विशेष महत्वका साथमा हेरिएको छ। महाधिवेशन शुरू हुनै लाग्दा समेत 11 जिल्लामा प्रतिनिधि विवाद अझै टुंगो लाग्न सकेको छैन। नेवी संघको नयाँ अध्यक्षका लागि नयन सिंह महर, जीतजङ बस्नेत, नीलकण्ठ रिजाल, मनोज मणि आचार्य, दीपक भट्टराई, कुन्दन राज काफ्ले लगायत 1.5 दर्जन बढ़ी आकांक्षी छन्। महाधिवेशनमा सहभागी हुन मुलुकभरबाट 3400 प्रतिनिधि राजधानी आएका छन्। प्रदेश संरचना अनुसार निर्वाचित हुने व्यवस्था गरिएको नेवी संघको महाधिवेशनबाट 151 सदस्यीय केन्द्रीय समिति चयन हुनेछ। श्रावण शुक्ल पञ्चमी अर्थात नाग पञ्चमी पर्व आज मुलुकभर हिन्दू परम्परा अनुसार मनाइँदैछ। नाग पञ्चमीमा अष्टकुल नाग अंकित चित्रमा दूध, दही, अक्षता, फूल र दुबोले पूजा गरी दूध र लावाको नैवेद्य चढ़ाई घरको मूल ढोकामा टाँस्ने गरिन्छ। बराह पुराणमा उल्लेख भए अनुसार श्रावणको पञ्चमी तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकाले सोही दिनको सम्झनामा आज नागप्रति विशेष श्रद्धा गर्ने प्रचलन रहिआएको छ। नाग अंकित चित्र घरको मूल ढोकामा टाँस्नाले चट्याङ, आगो र सर्पको डर नहुने धार्मिक मान्यता रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। एकपछि अब बाँकी प्रसंग। ललितपुरमा आजदेखि चार पाङ्ग्रे सवारी साधन जथाभावी पार्किङ गर्न नपाइने भएको छ। सड़कमा जथाभावी पार्किङ गर्दा जाम र दुर्घटनाका घटनामा वृद्धि भएको भन्दै आजदेखि लागू हुने गरी जाउलाखेलदेखि लगनखेल सड़क खण्डमा चार पाङ्ग्रे सवारीलाई पार्किङ निषेध गरिएको ललितपुर ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। नियम विपरीत जथाभावी पार्किङ गरे सवारी ऐन अनुसार 500 देखि 1000 रूपियाँसम्म जरिवाना गराइने कार्यालयका प्रमुख प्रहरी निरीक्षक सीताराम हाच्छेथुले जानकारी दिनुभयो। यद्यपि 2 र 3 पाङ्ग्रे सवारीमा भने यो नियम लागू हुने छैन। हाच्छेथुको नेतृत्वमा एक साता यता गरिएको अनुगमनका क्रममा विशेष गरी बिहान 9 बजेदेखि साँझ कार्यालय समयसम्म सड़क छेउमा पार्किङ गरिएको सवारीका कारण सड़क अव्यवस्थित बनेको, जाम लगायत दुर्घटनामा समेत वृद्धि भएको देखिएपछि यस्तो नियम ल्याइएको हो। जाउलाखेल, मानभवन, कुमारीपाटी, पाटन अस्पताल र लगनखेल क्षेत्रको सड़क किनारामा 95% चार पाङ्ग्रे सवारी पार्किङ गरेको पाइएको उहाँले बताउनुभयो। नयाँ नियम कार्यान्वयन प्रभावकारी बनाउन स्थानीयवासी र स्थानीय युवा क्लबहरूसँग समेत समन्वय गरिएको उहाँले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।
चौबिसै घण्टा हर पलको साथ यो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना सङ्गीत र मनोरञ्जन विश्वभरिकै सञ्जाल यो